काटेर गए पनि मरेकी टाढा भए बिरानो भए पनि म तिमीलाई पछ्याउँदैछु है है पछ्यौरी तानी तानी।
पछ्याउने काम भयो कि भएन नेपालमा? कसैको पछ्यौरी तान्ने काम?
तान्ने काम कस्तो भयो के अरे सुन्छ कुरा के अरे देखेको पनि हो, तर आफै पनि त्यस्तो कुरा के अरे तानेको जस्तै त्यो होइन।
अनि
बेनीको बजार जता माया उति छ नजर किरे मिरे जले रुमाला। जीवन साथीहरूले भन्छ मलाई जीवन जीवन, तर यो त कलाकार नाम राखेको जस्तो जिल्के दाई हुन्छ मेरो। कालो चस्मा लाउने सानी हो, मिनी स्कर्टमा सज्ने नानी हो, कालो चस्मा लाउने सानी हो, मिनी स्कर्टमा सज्ने नानी हो। माघ महिना 29 को, फागुन महिना 30 को, मङ्सिरामा बिहे गरी तिमीलाई लाने हो। सपला स्वा सपला स्वा सपला स्वा।
त्यति बेलाको जस्तो नेपालमा 37-38 वर्ष आउँदाखेरि भर्खर 22-23 वर्षको हुनुहुन्थ्यो, जवान हुनुहुन्थ्यो, लक्का जवान हुनुहुन्थ्यो, यङ हुनुहुन्थ्यो। त्यति बेलाको फोटो अनि अहिले पनि अब नेपाल आइरहनु भएको छ, अहिले एउटा खालको अब वयस्क अवस्था आइसकेको छ। यो दुईवटा फोटो हेर्दै गर्दाखेरि कस्तो फिल त्यति बेला कस्तो लाग्छ आफूलाई?
बमबहादुर कार्कीलाई चिनेको 30 वर्ष भयो। यो त के अरे गलेश्वरको मेलामा। तिम्रो त्यो हँसिलो मुहारको जाजलको जब आउँदा बिचरका कुरा कल्पना तल छन्, बिचरका कुरा तल्किन थाल्छन्।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। आज पनि बिन्दास गफ गर्नको लागि मैले एकजना बिन्दास व्यक्तिलाई कार्यक्रममा निम्ताइसकेको छु। तपाईँहरूले थाहा पाइसक्नु भएको छ आज मसँग सधैँ जसो हुने भन्दा फरक व्यक्तित्व हुनुहुन्छ। अझ नेपाली भन्दा पनि विदेशी हुनुहुन्छ, तर नेपाललाई निकै नजिकबाट चिन्ने र नेपाली हरेक कुराहरूलाई, संस्कृतिलाई एकदमै नजिकबाट निहाल्नुभएका व्यक्ति हुनुहुन्छ। उहाँ आफैमा गायक पनि हुनुहुन्छ, गीत सङ्गीतमा निकै रुचि राख्नुहुन्छ, खास गरेर अझ नेपालप्रति धेरै रुचि राख्नुहुन्छ। मसँग हुनुहुन्छ स्विजरल्यान्डका नागरिक हुनुहुन्छ क्लाउडियो पेरुक्किनी। स्वागत छ यहाँलाई।
धन्यवाद। मेरो नाम क्लाउडियो पेरुक्किनी हो, मेरो देश स्विजरल्यान्ड हो। म के अरे कहिले कहिले नेपालमा आउँछु। पहिलोचोटि त 36 वर्ष 38 वर्ष भयो होला। त्यहाँबाट के अरे म बसेको धेरैचोटि आएर के अरे नेपाली कुरा पनि सिकेको छु। अनि त्यहाँबाट के अरे मेरो स्पेसल पनि के अरे बारेमा थियो, मेरो स्टुडेन्टको बेलामा म यहाँको रीतिरिवाज बुझ्ने, त्यही रीतिरिवाजको बिचमा त्यहाँको यहाँको लोकगीत बुझ्ने थियो मेरो स्पेसल के अरे विषय।
नेपाल आउन थालेकै 37-38 वर्ष भइसक्यो भनेपछि त अब दारी हामीले फुलेको देखिरहेका छौँ नै, कपाल पनि फुलेको छ, एजले पनि धेरै उमेर पुगिसक्यो। तपाईँको कति पुग्नुभयो?
मेरो एज त मेरो उमेर 58 वर्ष हो।
58 वर्ष पुग्नुभयो। यति मिठो नेपाली बोलिरहनु भएको छ। आजभोलि त साँच्चीकै नेपालीलाई पनि नेपाली राम्रोसँग बोल्न आउँदैन, तर यसरी सरल तरिकाले यति मजाले नेपाली बोलिरहनु भएको छ, कसरी भयो यो सम्भव?
के अरे अब के अरे म के अरे आएको मेरो उमेरमा 21 थियो, 21 वर्षमा के अरे म उमेरमा आएको, त्यही भएर के अरे म पनि राम्रोसँग कुरा सिक्न पाएँ। त्यहाँबाट के अरे यहाँ धेरैचोटि पनि आएपछि नि 2-3 महिना बसेर यो मेरो वर्ष रमाइलो राम्रो राम्रो हुँदै गयो पनि होइन। पहिलाभन्दा पनि मेरो नेपाली पनि राम्रो छ होला, तर अलि यसपालि पनि एक महिना भयो मात्र बसेर तालिम अहिलेसम्म के अरे पुरा भएको छैन भनेर त्यो पनि कुरा हो।
यो नेपाल आउने जाने अलि बढी नै भइरहेछ तपाईँको, खास किन नेपाल आउने जाने बढी किन गर्नुहुन्छ?
किन हो त्यहाँ यहाँको पनि मेरो साथीहरू पहिलेदेखि म एक सालसम्म बसेर धेरै रमाइलो साथी पनि भेट्न पाएको छु। अनि त्यहाँबाट के अरे त्यो कुरा के अरे धेरै नौलो साथी पनि भेट भएपछि रमाइलो लाग्यो सबै कुरा।
यतातिर धेरै अब त नातागोता पनि लगाइसक्नु भयो होला, साइनो पनि लगाइसक्नु भएको छ।
होइन, यहाँको साथीहरू धेरै छन्, तर भनौँ मित भन्दा अरू साइनो लागेको छैन त्योभन्दा।
मित कतिजना हुनुहुन्छ?
होइन, दुई तिनजना थियो अहिले भेट भएको, अहिले यसपालि एकजना मात्रै हो।
ए, र सँगै गीत पनि गाउनुहुन्छ, अझ नेपाली गीत झन् मजाले गाउनुहुन्छ।
कहिलेकाहीँ गीत गाउनु मन लाग्छ, त्यो पनि हो, किनभने मेरो स्पेसल विषय पनि के अरे त्यो गीत गाउनेको विषय थियो। आज त त्यो पहिलाभन्दा धेरै फरक परिसकेको छ के अरे त्यो अहिले आजकल गाउँमा गएपछि गीत गाउन अनि गीत गाएको सुन्ने धेरै गाह्रो पर्छ। पहिला धेरै सजिलो थियो अनि मादल बोकेर हिँड्ने मान्छेहरू धेरै पाउँथ्यो। आजकल मादल बोक्ने अनि के यस्तो गीत गाउने मान्छेहरू धेरै पाउँदैन। जे होस् मोबाइल बोक्ने अनि जे होस् रेडियो बोक्ने पाउँछन्, तर धेरै धेरै के गरी मलाई थाहा पनि के अरे पुरा थाहा छैन, किन के अरे त्यो आजकल यो गीत गाउने चलन गाउँमा एकदम छिटो हराइसकेको रहेछ।
ओहो, अझ लोकगीतलाई नजिकबाट चिन्नु भएको छ, नेपाली लोकगीत कसरी गाइन्छ सबै थाहा छ हजुरलाई, गाउनुहुन्छ भने आफैले होइन?
कहिलेकाहीँ गीत गाउँछु, त्यहाँ बाहिर के अरे धेरै गीत गाएको छु होइन, नौलो नौलो गीत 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 गाउन मन परेको छ, तर नौलो गीत सिक्न पनि धेरै धेरै पहिले जस्तो सजिलो लाग्दैन मलाई पनि हो।
हामी यति बेला धेरै दर्शकले हेरिरहनु भएको छ र तपाईँ एउटा विदेशी नागरिक भएर पनि यति मजाले नेपाली बोलिरहँदा मान्छेहरू दर्शकहरू आफै छक्क परिरहनु भएको छ नै। झन् त्यसैमाथि तपाईँको आवाजमा हामी एउटा गीत सुन्छौँ यति बेला, कति छक्क पर्नुहुन्छ होला। हामी एउटा गीत सुन्छौँ।
या एउटा गीत रहेछ के अरे मैले सुनेको गीत एक त यो त गीत रहेछ के अरे पोखरामा सुनेको गीत हो। त्यहाँबाट के अरे सानो बच्चाहरू के अरे गन्धर्वहरू आएर पोखराको तालमा आएर गीत गाउँथ्यो त्यतिखेर के अरे आजकल पनि सुन्न पाउँदैन यो। अनि पोखराको ताल कस्तो फरक भइसक्यो ओ भनौँ त 35-36 वर्षको यो होइन।
कति वर्ष अगाडिको कुरा यो? ओहो, तपाईँ जस जवानीमा आउँदाखेरि नै भनौँ न,
त्यो पनि के अरे यो गीत पनि कसरी भए पनि म के अरे त्यो रेकर्ड पनि भएको छैन यो गीत। अनि कसै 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 अरूले नगाएको गीत हो फेरि।
भनेपछि फ्रेस गीत सुन्छौँ हामी, प्लिज।
यो अर्को डाँडालाई काटेर गए पनि मरेकी टाढा भए बिरानो भए पनि म तिमीलाई पछ्याउँदैछु है है पछ्यौरी तानी तानी म तिमीलाई पछ्याउँदैछु है है पछ्यौरी तानी तानी। खोला र नाला डाँडा र पाका गुराँसा फुल्छ तिमीले माया दिम्ला है बान्थ्यौ त्यसैमा बोलेछ। यो अर्को डाँडालाई काटेर गए पनि मरेकी टाढा भए बिरानो भए पनि म तिमीलाई पछ्याउँदैछु है है पछ्यौरी तानी तानी म तिमीलाई पछ्याउँदैछु है है पछ्यौरी तानी तानी। डाँडा र पाका गाई र बाख्रा चराउन म जान्दैन तिमीले माया नदिएसम्म म मान्दै मान्दिन। यो अर्को डाँडालाई काटेर गए पनि मरेकी तारा भई बिरानो भए पनि म तिमीलाई पछ्याउँदैछु, है है पछ्यौरी तानी तानी म तिमीलाई पछ्याउँदैछु, है है पछ्यौरी तानी तानी।
वाह, गजब गजब गीत। म तिमीलाई पछ्याउँदैछु है पछ्यौरी तानी तानी। पछ्याउने काम भयो कि भएन नेपालमा? कसैको पछ्यौरी तान्ने काम?
तान्ने काम कस्तो भयो के अरे सुन्छ कुरा के अरे देखेको पनि हो, तर आफै पनि त्यस्तो कुरा के अरे तानेको जस्तै त्यो होइन।
अनि यति समयसम्म बस्दै गर्दा नेपालमा कतै माया प्रेम बस्ने काम भयो कि भएन? नेपालीसँग, नेपाली केटीसँग
भइसक्यो, पहिले पहिले पनि भयो।
भयो? अनि नेपालीसँग किन बिहे चाहिँ जुरेन?
जुरेन अहिलेसम्म के अरे राम्रो साम्रो के अरे मिलिजुली पनि बात थियो, अनि त्यहाँपछि फेरि मान्छे हरायो, के गर्ने।
भनेपछि आफ्नो रियल लाइफसँग पनि यो गीत धेरै मिल्दोजुल्दो छ तपाईँको।
यो के अरे सुनेको गीत हो, मैले आफै बनाएको गीत होइन फेरि, किनभने मेरो आफै बनाएको गीत फेरि मेरो आफ्नो भाषामा हुन्छ धेरै, अनि इङ्ग्लिसमा पनि बनाएको गीत जस्तो नेपालीमा बनाएको गीत मेरो त खास आफै बनाएको गीत एउटा लय मात्रै छ, अनि एउटा गीत पनि कुनै शब्दहरू राखेको छु त पुरा गीत नबनाएको।
भनेपछि तपाईँले नेपाली गीत पनि रेकर्ड गर्नुभएको छ, एल्बम पनि बनाउनु भएको छ हो?
कहिलेकाहीँ एउटा ए प्रिय एल्बम त्यो रामकेसी एन्ड राति एन्टरटेनमेन्टसँग के अरे गीतहरू भरेको रहेछ के अरे मेरो। अनि त्यो एकजना पनि रेशम एउटा गीत पनि रेशम चौधरीसँग गीत गाएको छु म, एउटा के अरे रानी पोखरी भन्ने गीत।
ए जस यो यतिका 37-38 वर्षसम्म नेपालमा बस्दै गर्दाखेरिमा जिन्दगीलाई नेपाली अझ संस्कृतिसँग नजिकिएर जोडिएर कसरी बुझ्नुभयो? जिन्दगी के हो जस्तो लाग्छ?
भनौँ त्यो गीतबाट यहाँको लोकगीतहरूबाट यहाँ नेपालको रहनसहन, यहाँको बसोबास, यहाँको विचार पनि कस्तो रहेछ त्यो बुझ्ने मेरो विचार थियो नि त्यो बेलामा आउँदाखेरि। अनि त्यहाँबाट के अरे म 11 महिना त 11 महिना पहाडमा बसेर म काठमाडौँमा आएँ। अनि कस्तो त्यो गलकोट अनि बागलुङतिर भनेर।
पहाड भनेको कता? बागलुङतिर।
अनि त्यहाँबाट म आउँदाखेरि कति फरक थियो मेरो के अरे गीत गाउने मेरो व्यवहार अनि सब कुरा धेरै फरक थियो। म आउँदाखेरि पहाडी मान्छे जस्तो गीत गाउने मान्छे जस्तो के अरे रूपमा बाहिर म आएछु यहाँ के अरे काठमाडौँमा। अनि के अरे दरबार स्क्वायरमा म गीत गाएको छु त्यहाँ। अनि त्यहाँबाट दुईजना पनि गाइनाहरू आयो मसँग त्यो गीत गाउनु जान्ने त्यो मेरो गीत के अरे मसँग गीत गाउने भएर धेरै मान्छे गोलो गोलो भएर नाच्यो अनि रमाइलो गयो त्यहाँ होइन। त्यहाँबाट के अरे धेरै मान्छे त्यो भएर के अरे मान्छेहरू पनि के अरे अरू अरू पनि आउने थियो। अनि एकजना पनि रेडियो नेपालमा त एकजना मान्छे आएछ के अरे त्यो चन्द्रकला शाह भन्ने रेडियोमा नेपालमा काम गर्छ, अहिले पनि गर्छ अनि गर्थ्यो। अनि त्योबाट के अरे मलाई एकचोटि त रेडियो नेपालमा निम्तो गरेको रहेछ के अरे पान्दाप सुनवारसम्म एउटा रेडियो नेपालमा एउटा इन्टरभ्यू लिने भनेर त्यो के अरे फुलबारी के अरे चौतारी के अरे बोलाएछ मलाई।
कति सालतिर?
यो 36 सालमा, नेपालको 36 सालमा।
ओहो, त्यति बेला भर्खरको 22-23 वर्षको हुनुहुन्थ्यो तपाईँ।
त्यतिखेर हो। मैले पनि 86मा इङ्ग्लिस 86मा एउटा के अरे पहिलो विदेशमा पनि एउटा भिडियो बनाउने विचार थियो के, तर मेरो समय यहाँ बाँच्नलाई के पुगेन त्यही बेला 86मा। त्यहाँबाट के अरे अर्काले गरे
तपाईँकै यो समयमै जुन 37-38 वर्षमा त नेपाल पनि धेरै फरक भयो नि होइन? तपाईँकै अगाडि
धेरै फरक परिसकेको छ।
के के परिवर्तन देख्नुभयो?
धेरै काठमाडौँ धेरै ठुलो भयो, पहिलो कुरा त्यही हो। त्यहाँबाट के अरे बिजुली सबै ठाउँमा पुग्यो, अनि के अरे बाटो सबै ठाउँमा पुग्यो, अनि के अरे मान्छेहरू नि रेडियो अनि टेलिभिजन सबै ठाउँमा पुग्यो। पहिले त्यस्तो कुरा थिएन त, किनभने यो संसार बनाउन अहिलेको संसार हामी देख्छौँ पोखरासम्म पुग्थ्यो होला, के बिचमा पनि थिएन। पोखरा पुगेपछि एक दुई घन्टा पनि यताउति हिँड्यो भने फेरि अर्को संसारमा पुगिन्थ्यो नि मान्छेहरू। कस्तो फरक पनि त्यो उनीहरू के अरे गाउँबाट सहरतिर नआउने, किनभने उनीहरू धेरै महँगो लाग्यो भनेर, अनि सहरको मान्छेहरू पहाडतिर नजाने भनेर, किनभने त्योलाई डर लाग्यो कि के खाना पाउँछ पाउँदैन भनेर नहिँडेको।
यो नेपालीको व्यवहार, बोली भाषा हुन्छ नि, सुरुवातमा आउँदादेखि अनि अहिलेसम्म परिवर्तन देख्नुभयो?
भनौँ न यो के अरे धेरै फरक परिसकेको छ, परिवर्तन धेरै भइसक्यो। के गाउँ गाउँमा कति फरक, लुगा लाउने अनि यो घर घरमा बाँच्ने तरिका अनि काम गर्ने तरिका अनि यताउति हिँड्ने अनि बेच्ने तरिका, फोनमा बेचिन्छ आजकल अनि यो टाढाबाट बोलाउनु अनि पर्दैन होला।
प्रदूषण पनि बढी नै भयो अहिले, फोहोर मैला पनि यस्तो थिएन होला सुरुवाती चरणमा। र तपाईँ स्विजरल्यान्डको हुनुहुन्छ, त्यहाँको नागरिक मान्छे बढी मनपर्छ या त नेपाली मान्छे मनपर्छ?
त्यो के अरे फरक मलाई लाग्दैन, त्यसको फरक मलाई के अरे भन्न पनि सक्दैन, किन मेरो देशमा पनि रमाइलो अनि राम्रो मान्छे भेटिन्छ, नराम्रो पनि भेट्छन्, यतातिर पनि त्यस्तै छ।
राम्रो मान्छेहरू हुनुहुन्छ। तर यो भूगोल हेर्दाखेरि यो प्राकृतिक कुराहरू छन् नि, धेरै कुरा उस्तै उस्तै छन् भन्छन् नि स्विजरल्यान्ड र नेपालको।
छन् मिल्छ, तर हाम्रो उचाइ अलिकति कम छ नेपालभन्दा नि। त्यहाँबाट के अरे हाम्रो पनि बसेको ठाउँ अलि उत्तर पर्छ, यहाँबाट के अरे मेरो हाम्रो देशतिर धेरै ठन्डा छ भनौँ न, के अरे त्यो के अरे तिब्बत जस्तै हुनसक्छ कि अलि ठाउँमा के अरे यहाँ पनि नेपालमा अलि ठाउँ मिल्न सक्छ।
नेपालमा बस्दै गर्दाखेरिमा थुप्रै त्यस्ता बिर्सन नसकेका क्षण त पक्कै पनि छन् होला, त्यसमध्ये पनि अझ जहिले पनि तपाईँले सम्झिराख्ने त्यस्तो अलि स्मरणीय कुरा केही छ?
के अरे यहाँ नेपालमा
सम्झन लायक, बिर्सनै नसक्ने एकदम रमाइलो खालको कुरा
भनौँ धेरै कुरा छन्, या यो पनि या के अरे यताउतिबाट के अरे यो कुरा निकाल्न पनि गाह्रो गाह्रो हुन्छ मलाई अहिले।
छ?
धेरै कुरा रमाइलो लाग्यो मलाई। त्यो पहिलोचोटि म के अरे गाउँमा पुगेपछि त्यो गाउँको केटाहरू पनि के अरे त्यो दुई चारजना मान्छेहरू मलाई बोलाएर के अरे मादल बोकेर अर्को गाउँमा नपुग्ने भए तापनि के अरे एउटा गोठमा बसेर केटीहरू आएर गीत गायो भनेर धेरै रमाइलो लाग्यो त्यो बेला त।
रोदी पनि जानुभयो?
त्यो जो रोदी जस्तै लाग्यो नि, के अरे गाउँको एकदम के अरे बिचमा भएको रोदी होइन, तर बाहिर बसेको गोठमा गीत गाएको थियो नि त्यो।
रोदी थाहा छ तपाईँलाई?
अर्को
नेपालतिर जस्तो खेतीपाती हुन्छ, खेतमा रोप्ने कुराहरू हुन्छन्, आफै गएर त्यसरी रोप्ने, कहिले अब मेलापात जाने, केही त्यस्ता अनुभवहरू सँगाल्नुभयो यो जीवनकालमा बिचमा?
के अरे भनेको यहाँ मेलामा
मेलापात भनेको जङ्गलतिर
जङ्गलतिर गएको छु यताउति धेरै,
कहिलेकाहीँ अब गाईबस्तुहरूसँगै रमाउन नेपाली नेपालमा हुन्छन् नि,
यताउति ठाउँ ठाउँ पुगेको छु के अरे विभिन्न गाउँमाथि अनि त्यहाँबाट विभिन्न मेलामा पनि यताउति।
कुन कुन ठाउँ जानुभएको छ?
मुक्तिनाथ पुगेर आएको, मनाङ नपुगेको, मुस्ताङ पुगेको, अनि इलामतिर गएको छु।
मनाङ मुस्ताङ पुग्नुभयो? मुस्ताङ पुग्नुभयो, इलाम जानुभयो,
अनि त्यहाँबाट के अरे टिकापुरतिर पनि 4-5 चोटि, कैलालीतिर गएको छु 4-5 चोटि।
टिकापुर कैलालीतिर जानुभयो,
त्यहाँबाट के अरे इलाम अनि के अरे बाहिर पनि दार्जिलिङसम्म के अरे सिक्किमसम्म पुगेर आएको।
ए हामी
त्यहाँबाट के अरे पूर्वतिर पनि कालिम्चोक अनि यताउति पनि अलिअलि घुमेको छु, दोलखा हो।
दोलखातिर पनि जानुभयो। यति बेला धेरै दर्शकले हेरिरहनु भएको छ, गफ पनि सुनिरहनु भएको छ, मजा लिइरहनु भएको छ होला। सँगसँगै हामी गीत सङ्गीतबाट पनि एउटा खालको इन्जोय लिइरहेका छौँ। यति बेला कुनै एउटा नेपाली गीत, पुरानो नेपाली गीत तपाईँको आवाजमा राख्छौँ पुनः।
कस्तो हुन्छ मलाई कुन कुन नेपाली गीत आउन आयो पनि थाहा छैन, तर हेरौँ कस्तो के के आउँछ होइन भनेर त्यो राम्रो होस् मेरो गीत के अरे अहिले। कति सम्झिन्छु म पनि त्यो पहिलो मैले सुनेको गीत बेनीको बाजा जता माया छ उतै छ भनेर गीत मैले सुनेको छु के अरे त्यो पोखरा यहाँ बुढाहरूले मसँग के अरे गीत सिकाउँदैमा त्यो पहिलो पहिलो गीत भनेर गीत गाउँथ्यो मसँग त्यो।
उतै छ नजरा, हुन्छ, सुन्छ।
हे बेनीको बाजरा जता माया उतै छ नजरा किरे मिरे जाले रुमाला, बेनीको बाजरा जता माया उतै छ नजरा किरे मिरे जाले रुमाला, चौतारीमा बसेको बाबुराम सम्झी ल्याउँदा लाउँदैन आङमा घाम किरे मिरे जाले रुमाला, बसेको बाबुराम सम्झी ल्याउँदा लाउँदैन आङमा घाम किरे मिरे जाले रुमाला, बेनीको बाजार जता माया उतै छ नजरा, किरे मिरे जाले रुमाला। यो जस्तै गीतहरू धेरै पनि सुन्न पाएको छु।
निकै मिठो। यिनी नेपाली गीतहरू लगेर उता स्विजरल्यान्डमा लगेर सुनाउनुहुन्छ,
कहिले गई यो पनि मौका हुन्छ के अरे धेरै धेरै मान्छेहरू यसो आगोमा बाँच्दै अनि यताउति पनि पार्टी बनाउँदै के अरे यताउति पनि साथीहरूसँग बस्दै यो पनि कहिले घरि खै खै नेपाली कुरो बुझिने, तर उनीहरू पनि इङ्ग्लिस गाए तापनि बुझ्दैन, केही फरक पर्दैन फेरि होइन।
तर त्यहाँ त बुझ्नुहुन्न होला लयमा।
के अरे हाम्रो देश पनि के अरे इङ्ग्लिस त कहिले कहिले मान्छे सबै बुझ्छ, तर धेरै जसो इङ्ग्लिस सबै बुझ्दैन।
जस शब्दको भाषा हुने भयो तर सङ्गीतको भाषा हुँदैन, त्यही भएर सङ्गीतलाई जता पनि मान्छेले रुचाउनुहुन्छ जहाँको भए पनि।
त्यो गीतहरू तर संसारभरि चल्छ। यहाँ पनि अफ्रिकन के अरे जज रेगेहरू यहाँसम्म पुगेका छन्।
चल्छ चल्छ।
हाम्रो देशतिर पनि नयाँ नयाँ के अरे यो राम्रो राम्रो नेपाली गीत के अरे संसारभरि पुरी चल्न सक्छ अलिकति राम्रो बनाएपछि।
जस्तो तपाईँलाई नेपालमा नेपाली भाषामै पनि अन्य केही त्यस्तो नामहरू राखेर बोलाउनुहुन्छ?
कस्तो नाम?
जस्तो क्लाउडियो तपाईँको नाम भयो, क्लाउडियो बाहेक नेपालमा राम श्याम कुनै त्यस्तो नाम राख्नु भएको छ यहाँ नेपालमा, नेपाली नाम?
मेरो नेपाली राम त एउटा नेपाली नाम बनाउन जीवन साथीहरूले भन्छ मलाई, जीवन जीवन, तर यो त कलाकार नाम राखेको जस्तो झिल्के दाई हुन्छ मेरो भनेर के अरे पोखरामा राखेको रहेछ के अरे यो नाम। किनभने के अरे म त्यतिखेर त पनि झिल्के थिएँ अनि यताउता गीत गाउने भनेर झिल्के दाइना।
धेरैले झिल्के भनेर चिन्नुहुन्छ, मान्छे पनि त झिल्के हुनुहुन्छ नि।
कसो
अहिले पनि यो उमेरमा पनि झिल्के देखिरहेका छौँ। र उता स्विजरल्यान्डतिर पारिवारिक के छ अवस्था, को को हुनुहुन्छ?
मेरो छोरी छन् 36 वर्षको अनि मेरो छोरा 26 वर्षको छ मेरो घरतिर।
उहाँहरू पनि आउनु भएको छ यता घुमाउनु ल्याउनु भएको छ?
यतातिर आउन आएनन्,
ल्याउनुहुन्न?
या उनीहरूको धेरै बिजी हुन्छ यतातिर, कसरी पुऱ्याउने के अरे टाइम पनि मिलाउन गाह्रो पर्छ।
यो जिन्दगी नेपालमा जिउँदै गर्दाखेरिमा कहिले नेपालमै घर बनाएर चट्ट बस्ने त्यस्तो खालको सोच आएन? प्लानिङ योजना त्यस्तो
प्लानिङ त्यो कल्पना आयो तर सोच अनि प्लानिङ आएको छैन त,
अब बनाउनुहुन्छ कि बनाउनुहुन्न त?
थाहा छैन त्यो कुरा।
हामी फेरि एउटा गीत त आम दर्शकका लागि एकदमै रमाइलो भइरहेको छ कुराकानी पनि, र तपाईँको गीत सुन्दाखेरि अझ बढी आनन्द पनि आइरहेको छ। हामी अर्को गीत कुन सुन्छौँ?
म यो त के अरे त्यो त्यही मैले रेकर्डिङ गरेको गीत
तपाईँले नै रेकर्ड गर्नुभएको एल्बमको कुनै?
यहाँको एउटा नेपाली गीत हो, अनि त्यसको के अरे दुईवटा तिनवटा तुका आउँछ भनेर त्यो कालो चस्मा लाउने सानी हो, मिनी स्कर्टमा सज्ने नानी हो, कालो चस्मा लाउने सानी हो, मिनी स्कर्टमा सज्ने नानी हो, माघ महिना 29 को, फागुन महिना 30 को, मङ्सिरमा बिहे गरी तिमीलाई लाने हो।
प्लिज।
सपला स्वा सपला स्वा सपला स्वा सपला स्वा सपला स्वा सपला स्वा, तिम्रो बिहे छैन मेरो पनि छैन, हे हे, तिम्रो बिहे छैन मेरो पनि छैन, बिहे नगरी जिस्किनु बानी राम्रो होइन, कालो चस्मा लाउने सानी हो, मिनी स्कर्टमा सजिने नानी हो, ब्लक हिलमा सजिने सानी हो, मुसु मुसु हाँस्ने नानी हो, माघ महिना 29 को, फागुन महिना 30 को, मङ्सिरमा बिहे गरी तिमीलाई लाने हो। यस्तो
मङ्सिरमै बिहे गरेर लाने, भर्खरै मङ्सिर पनि सकिएको छ। धेरै जसो गीतहरू अलि माया प्रेमसँगै जोडिएको अनि लेडिजसँग जोडिएको गीतहरू नै गाउनु भएको रहेछ।
होइन, त्यो मेरो साथीहरू र म के अरे त्यो रमाइलो के अरे बेलामा पनि यस्तो यताउति घुम्दाखेरि काठमाडौँमा बनाएको गीत हो यो, बाहिरमा त नआउने रहेछ, तर के अरे मान्छेको रमाइलो रहेछ यो गीत, के अरे सङ्गीत पनि राम्रो छ, रमाइलो लाग्यो।
नेपाली गीत गाउँदै गर्दाखेरिमा जस्तो अन्य देशको गीत पनि तपाईँ गाउनुहुन्छ, आफ्नै देशको गीत पनि गाउनुहुन्छ, त्यस्तो के फरक पाउनुभयो?
गाउँछु कहिले
फरक चाहिँ
फरक वर्डिङ्स भनौँ, कसरी शब्दहरू राख्नुपर्छ नेपालीमा, धेरै चलाक हुनुपर्छ, सबै गीतमा लोकगीतहरूमा धेरै जसो पनि शब्दहरू पनि फेर्न पाउँछ। अनि यो शब्द एउटा गीतमा भएपछि अर्को गीतमा कसरी राख्नु पाउँछ भनेर त्यो पनि घुमाएर कसरी पुऱ्याउनुपर्छ भनेर गाह्रो छ त, तर मजा लाग्छ यो सकेपछि होइन, अलिअलि लाग्छ।
अलि गाह्रो छ हो नेपाली शब्द, अब त अब जानिसक्नु भएको छ। यो भाषा उता घरतिर लगेर पनि सिकाउनु भएको छ नेपाली बोल्न? कोही बोल्नुहुन्छ?
नेपाली बोल्न कोही कोही बोल्छन्, किन नेपाली हुन्छन्, तर मलाई सिकाउनको लागि मैले जसरी के अरे तपाईँले कुरा गर्नुहुन्छ, म यो त नेपाली भाषाको किताब निकाल्दैछु, भाषा भनेर जर्मनी अनि इटालियन भाषाबाट नेपाली कसरी सिक्ने भनेर यो त किताब
अनुवाद कसरी गर्ने
ग्रामेटिक्स कसरी सिक्ने अनि कसरी सुरु गर्ने।
त्यो बनाउँदै हुन्छ। कहिलेसम्म आउँछ त्यो?
अहिलेसम्म यो वज्र बुक्सबाट निकाल्ने विचार छ अनि के अरे क्रिसमससम्म सकेको हुनसक्छ।
ए अनि नेपाली भाषा त यसरी मजाले फरफर्ती बोलिहाल्नुहुन्छ सर। अरू कुन कुन भाषाहरू आउँछ, कुन कुन देशको? अन्त
भनौँ स्विजरल्यान्डमा जसरी भए पनि के अरे दुईवटा तिनवटा भाषा जान्नुपर्छ। के अरे हाम्रो पनि स्कुलमा 12-13 वर्षदेखि फ्रेन्च भाषा बोल्छन्, त्यहाँबाट फ्रेन्च, इटालियन, अनि मेरो आमा जर्मन भाषा बोलेपछि मलाई सिकाइदिएको जर्मन, अनि त्यहाँबाट इङ्ग्लिस, अनि त्यहाँबाट स्पेनिस कुरा जान्नुपर्छ, धेरै स्पेनिस आउँछन्। अनि त्यहाँबाट के अरे धेरै जसो पनि के अरे हाम्रो देशमा पनि के अरे युगोस्लाभियन जसहरूको भाषा बोल्छन्, मलाई आउँदैन तुर्किस, तर अब ग्रिक भाषा बोल्छन् मलाई आउँछ अलिअलि। त्यहाँबाट के अरे हिन्दी नेपाली मलाई आउँछ नि, कति इन्डोनेसिया भाषा आउँछ अलिअलि, हिन्दी बुझ्छु के अरे अलिअलि।
धेरै नै आउँदो रहेछ, धेरै नै आउँदो रहेछ। नेपाल बसाइको क्रममा गीत सङ्गीतमा त लाग्नु भएको छ, गीत सङ्गीतहरू गाउनुहुन्छ पनि मजाले। अरू त्यो बाहेक केही यो बिचको समयमा केही काम गर्नुभयो नेपालमा?
त्यही भएर के अरे त्यो अहिले के अरे त्यो किताब लेख्ने अनि त्यहाँबाट के अरे अर्को पनि काम हुनसक्छ या अर्को पनि के अरे अर्को काम हुन लागेको छ।
किताब तपाईँसँग त 37-38 वर्ष अगाडिका राम्रा राम्रा तस्बिरहरू पनि होला नि नेपालका पुराना।
छन्। मेरो पनि के अरे त्यहाँ भिडियोहरू अनि त्यस्तो रेकर्डरहरू राम्रो थिएन त्यतिखेर, मसँग पनि त्यतिखेर पनि धेरै रिल बोकेको थिएन। त्यो गाउँमा एक न एक पनि रिल सकिन्छ अनि फेरि कता कता घुमेर फेरि एउटा रिल पाउँथ्यो त्यतिखेर 5 दिन हिँडेर होला होइन। त्यहाँबाट के अरे फोटो त्यति केही बेलाको अलिअलि छन्, थोरै छन्, कहिले कहिले पनि
त्यो हामी किताब
फोटो क्यामेरा मेसिन नबोकेको अनि यताउति पनि रमाइलो थियो होला अनि के अरे थोरै थोरै यताउति पनि खिच्न पाउँथ्यो नि फोटोहरू।
त्यति बेलाको जस्तो नेपालमा 37-38 वर्ष आउँदाखेरि भर्खर 22-23 वर्षको हुनुहुन्थ्यो, जवान हुनुहुन्थ्यो, लक्का जवान हुनुहुन्थ्यो, यङ हुनुहुन्थ्यो। त्यति बेलाको फोटो अनि अहिले पनि अब नेपाल आइरहनु भएको छ, अहिले एउटा खालको अब वयस्क अवस्था आइसकेको छ। यो दुईवटा फोटो हेर्दै गर्दाखेरि कस्तो फिल त्यति बेला कस्तो लाग्छ आफूलाई?
के अरे हेरौँ त म के अरे एउटै गाउँको फोटो अहिले खिच्छु अनि पहिले खिचेको भएको भए धेरै फरक हुन्छ होला, किनभने के अरे घरहरू धेरै फरक छ, तर रङमा पनि यो सबै घाँस अनि सबै बाटोमा सबै के अरे सबैको रङ अलि जस्तो फरक हुन लागिसकेको छ, किन हो थाहा छैन।
पहिला पहिला माटोले लिप्ने हुन्थ्यो, आजभोलि अब कलर,
माटो अहिले के अरे रङहरू कलर कलर हुन्छन्, त्यहाँबाट के
तर माटोले लिपेकै मनपर्छ हो तपाईँलाई?
अरे त्यो पनि के अरे एकदम त्यो गर्छ भने मलाई केही डिस्टर्ब लाग्दैन, त्यहाँबाट के अरे राम्रो लाग्छ मलाई, त्यो भन्नुपर्छ।
अब यस पछाडिको योजना के छ? नेपालमा आउने जाने कुरा त छँदैछ, गीत सङ्गीत गीतहरू गाउने, अब किताब निकाल्दै हुनुहुन्छ, उता स्विजरल्यान्डतिर पनि तपाईँको आफ्नै काम होला, के के गर्दै हुनुहुन्छ अब?
यहाँ अहिलेसम्म एउटा पुस्तकालयमा काम गरेको छु, यताउति के अरे पुरानो किताब जसलाई मन पर्दैन यो किताबहरू जम्मा गर्ने अनि फेरि अरूलाई मार्केटहरूमा फेरि सस्तो मोलमा बेच्ने कि एउटा लाइब्रेरीमा जम्मा गर्ने काम त्यस्तै हामी गरेको छु। अनि त्यहाँबाट यो पुरानो किताबहरू छन् त्यसको पनि स्क्यानिङ गरेर ल्यापटपमा हाल्ने भनेर काम गरेको त्यहाँसम्म।
एकदमै जस्तो नेपाललाई, नेपाली कला संस्कृतिलाई, नेपाली भूगोललाई, नेपाली ठाउँहरूलाई एकदमै नजिकबाट अब बुझिसक्नु भएको छ तपाईँले। नेपाली कलाकारहरूलाई पनि चिन्नुहुन्छ?
नेपाली कलाकार चिनेको छु धेरै धेरै, बमबहादुर कार्कीलाई चिनेको 30 वर्ष भयो, एउटा के अरे गलेश्वरको मेलामा त्यहाँबाट के अरे हामी के अरे भेटेर अनि चिनजान भएपछि हामी के अरे एक हप्तासम्म गीत गाएको छ त्यहाँ, दोहोरी दोहोरी गीतहरू होइन भइरहेको छ।
को को चिन्नुहुन्छ? ओहो, ए भनेपछि भेटघाट, उहाँसँग भेटघाट भइरहेको छ?
कहिले कहिले रेडियो नेपालमा भेट हुन्छ।
ए अरू कुन कुन कलाकार चिन्नुहुन्छ?
रेडियो नेपालमा भेट्नुहुन्छ। त्यहाँबाट के अरे त्यो चन्द्रकला शाह थियो, अनि अरू के अरे बाँसुरी अनि राम्रोसँग के अरे हार्मोनियम अर्बिनमा बजाउने पनि कलाकार रेडियो नेपालको चिनेको छु। त्यहाँबाट के अरे त्यहाँ एउटा रेकर्डिङ पनि भए थियो 82मा, के अरे एउटा गिटार त्यतिखेर पनि के अरे पाउने पनि रेडियो नेपालमा गाह्रो थियो। अनि मलाई बोलाएर तिमी यो ट्र्याकमा गिटार बजाउनु, अनि हामी लाइभमा थियो, मलाई पनि थाहा थिएन। अनि ठिक छ के अरे अब बजाउने हो नि उनीहरू भनेको होइन, गीत सकियो नि हामी रेकर्डिङ गरिसकेका छौँ भनेर। त्यो भएर कति छिटो उनीहरूले काम गर्थ्यो त्यही बेलामा, सबै प्रोफेसनल भएर होइन। यो चाहिँ सोती बजाउँदै सबै के अरे गीत गाउँदै पनि सबै एउटै ठाउँमा एकै लाइफमा रेकर्डिङ भएको थियो। त्यतिखेर आजकल कस्तो के अरे कपी बनाउनु पर्छ नि, ट्र्याक ट्र्याक काट्नुपर्छ नि, यहाँ यताउति के अरे मेटेर अर्को फेरि गाउनुपर्छ नि, यस्तो कुरा त्यहाँ थिएन नि। त्यही
सँगै नेपालको यो नेपाल सरकार छ नि, गभर्मेन्ट चिन्नुहुन्छ?
चिन्दैन अहिले आजकल के अरे केही थाहा छैन भनौँ, थाहा थियो त्यो।
राष्ट्रपति को हुनुहुन्छ, प्रधानमन्त्री थाहा छैन। पहिला राजा हुनुहुन्थ्यो भन्ने थाहा थियो।
अहिले आजकल के अरे राजपातीको कति कति चेन्ज पनि हुन्छ। अनि म आउँदाखेरि जाँदाखेरि यो एक नाम हुन्छ, आउँदाखेरि फेरि के नाम होला के अरे फेरि होइन। म के अरे यस्तो पोलिटिक्समा के अरे इन्ट्रेस्ट राख मेरो देशतिर पनि त्यतिको हुँदैन।
राख्नुहुन्न, उता पनि राख्नुहुन्न,
हाम्रो हाम्रो मेरो पनि विचार हुन्छ नि कि यो राम्रो हुन्थ्यो, यो राम्रो छैन भनेर त्यो कुरा हुन्छ।
त्यति वास्ता हुँदैन।
तर कसरी के मिलाउने, धेरै मिलाउनु पर्ने कुरा पनि जाम त्यो साफ मिलाएर पनि धेरै काम हुन्छ भनेर धेरै मान्छे चाहिन्छ फेरि छाप कुरा गर्नको लागि होइन।
एकदमै रमाइलो कुराकानी भइरहेको छ। हामी बिन्दास गफमा क्लाउडियो पेरुकिनीसँग छौँ। उहाँ स्विजरल्यान्डको हुनुहुन्छ, नेपाललाई एकदमै नजिकबाट चिन्नुहुन्छ, नेपाली गीत सङ्गीत मजाले गाउनुहुन्छ। र पुनः हामी अब अन्तिमतिर पनि छौँ, अलिक स्पेसल कुनै गीत हामी राख्छौँ।
ल एउटा गीत के अरे मलाई धेरै पहिलेदेखि मनपर्ने यो त्यो आधुनिक गीत हो, फेरि धेरै मनपर्ने गीत रहेछ। भनौँ गीत धेरै आउँछ भनेर लोकगीत गाउनको लागि फेरि मादल चाहिन्छ अनि रमाइलो गीत गाउने मान्छेहरू पनि चाहिन्छ भनेर म एक्लै भएर अलिक गाह्रो पर्छ। भनौँ गिटारमा गीत गाउनलाई गाह्रो पर्दैन, यो त गीत त्यो तिम्रो त्यो हाँसिलो मुहारको भनेर जस्तै
आहा, प्लिज।
स्वर आओस् भनेर। तिम्रो त्यो हाँसिलो मुहारको जाजलको जब आउँदा बिचरका कुरा कल्पना थाल्छन्, बिचरका कुरा तल्किन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। यो अलिकति अहिले नतताएर अलि मिल्दैन।
चिसोले गर्दाखेरि घाँटीमा हल्का समस्या भइरहेको छ। रमाइलो कुराकानी गरिरहेका छौँ अनि गीत पनि सुनिरहेका छौँ। स्विजरल्यान्डका नागरिक हुनुहुन्छ, नेपाललाई एकदमै नजिकबाट चिन्ने, नेपाली भाषा, नेपाली कला संस्कृति सङ्गीतलाई नजिकबाट चिन्ने व्यक्ति हुनुहुन्छ क्लाउडियो पेरुकिनी मसँगै हुनुहुन्छ। उहाँको मिठो कुराकानी, मिठो अनुभव विगत पनि हामीले धेरै सुन्ने एउटा प्रयास पनि गऱ्यौँ, सम्झिने प्रयास गऱ्यौँ। अन्तिमतिर छौँ। आम दर्शकलाई, खास गरेर अझ नेपालीहरूलाई के भन्नुहुन्छ, अझ यो संस्कृतिलाई जोडेर गीत सङ्गीतको विषयमा के भन्न चाहनुहुन्छ?
के अरे सबैतिर आर्ट्समा बनेको कलामा गीत गाउने अनि के अरे बाजा बजाउने अनि यताउति पनि नाच्ने अनि रमाइलो गर्ने धेरै धेरै मुख्य कुरा हो, रमाइलो गर्नुपर्छ। त्यहाँबाट के अरे गाउँ गाउँमा मलाई अलिअलि लाग्छ के अरे गीतहरू पहिलाभन्दा मान्छेहरू कम गाउँदै गरेको रहेछन्। त्यहाँ भएर के अरे पनि नेपालको गाउँमा पनि गीत गाउनुहोस् अनि के अरे पहिला जस्तो पनि रमाइलो गर्नुहोस् भनेर मेरो के अरे तपाईँ मेरो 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 तर्फबाट भन्छु। के अरे
एकदमै आफ्नो व्यस्त समयको बावजुद पनि बिन्दास टिभीको बिन्दास गफका लागि समय उपलब्ध गराइदिनु भयो क्लाउडियोजी। सँगसँगै नेपाली भाषामा चाहिँ झिल्केजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जिन्दगीभरि झिल्के अब त
जिन्दगीभरि झिल्के रहनु होला, यो हामी विस पनि गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
सबैलाई पनि के अरे यहाँको दर्शकवृन्दहरू सबैलाई के अरे यो के अरे बिन्दास टिभीलाई सबैलाई नमस्ते अनि धन्यवाद भनिदिन्छु।
हस्, thank you so much. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।